artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकवृन्द, अहिले नेपाली चलचित्र क्षेत्र पासवर्डमय बनेको छ, किनकि अहिले बलिउडकी नायिका सनी लियोन जब पासवर्डमा अभिनीत भनौँ, किनकि नृत्य गर्नुभएको छ गर्न चाहिँ जसरी यो चलचित्रको एउटा हिस्सा बन्नुभयो, त्यस पछाडि चलचित्र क्षेत्र अलिक तातेको थियो, किनकि बलिउडको कलाकार नेपाली चलचित्रमा, त्यसमाथि पनि प्रिमियरमा नेपाल आइदिनु भयो, अलिक माहौल तातेको थियो। भन्दै गर्दा लन्डनमा सुटिङ भयो, तर लन्डनमा सनी लियोनसँग नाच्ने, सनी लियोनलाई नचाउने नायकको कुराहरू धेरै हामीले गर्न पाइएन। उहाँ आफै व्यस्त पनि हुनुहुन्थ्यो। खास त्यो एक्सपिरियन्स त रहनेछ उहाँसँग कुराकानी। सँगै अब लन्डनमा बसेर नेपाली चलचित्र क्षेत्रलाई प्रमोट गरिरहनु भएको छ, धेरै चलचित्रमा काम गर्नुभएको छ, आगामी चलचित्रमा पनि आउने क्रम छँदैछ, यो विषयमा कुराकानी गर्नेछौँ। मसँग आज अब सनी लियोनका नायक भनौँ अहिलेलाई, किनकि पासपोर्ट सकिसकेका छैन, भर्खर 2 दिन भएको छ रिलिज भएको। पासपोर्टका नायक सनी लियोनका नायकजी हुनुहुन्छ विक्रम दास जोशी। स्वागत छ तपाईँलाई artist खबरमा।
Thank you, thank you, thank you very much.
अगाडि केही कुराहरू भने मैले होइन, सनी लियोनका नायक भनौँ कि तपाईँलाई पासपोर्टका नायक भनौँ कि चलचित्रका नायक, जे भने पनि होइन, चलचित्रमा आइसके पछाडि नायक भन्दै गर्दा अब नायिकाको वरिपरि घुम्ने भएको कारणले गर्दा मैले नायिकाकै नायक भनिदिएँ।
हजुर हजुर, It's up to you, no problem.
कस्तो भइरहेछ पासपोर्टको अहिलेको भनौँ न, 2 दिन मात्रै भइसकेको छ, धेरै डिटेलमा डाटाहरू त छैन होला तपाईँसँग, दर्शकले कतिको मन पराउनु भएको छ?
हजुर हजुर, छैन, हिजो पनि हामी गएको थियौँ हलहरूमा यसो हेर्नलाई, दर्शकहरूको राम्रै चाप देखिन्थ्यो होइन। अब आज स्पेसली स्याटरडे छ, होपफुली आज अझ राम्रो होला भन्ने आशा गरेका छौँ हामीले।
ओके, बस बढी चाहिँ शुक्रबार र शनिबार व्यापार बढी हुन्छ, किनकि अझ शनिबार फुर्सदिलो पाइन्छ होइन, अफिस बिदा हुन्छ, एकचोटि हेर्न जाउँ भन्ने हुन्छ।
हजुर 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 हजुर
अब रह्यो कुरा बलिउडको नायिका ल्याइसके पछाडि कतिको प्रभाव परेछ त? प्रिमियरको त प्रभाव त देखियो, एयरपोर्टमा यति भिडभाड होइन, खास सन्नीलाई हेर्न मात्रै हल एयरपोर्टमा आइदिए कि अथवा गीत मात्रै हेरिदिए कि युट्युबमा, चलचित्र हेर्नलाई आउने सन्नीलाई राख्दाखेरिको प्रभाव के पर्यो?
हजुर हजुर हजुर। I think it is a promotional stunt, promotional स्टन्टै हो होइन। तैपनि मान्छेहरूले मन पराएको छन् होइन, दर्शकवृन्दहरूले मन पराइदिनु भएको छ। र फेरि यस्तो पनि होइन कि हामीले यो पहिलो पटक प्रयोग गरेको होइन, पहिला पनि हाम्रो तपाईँको हाम्रो मुभीको हाम्रो चलचित्रको तपाईँ चाहिँ इफ विगतमा हेर्नुहुन्छ भने, हाम्रो इतिहासमा हेर्नुहुन्छ भने इन्डियाबाट हिरोइनहरू आएर खेल्ने क्रम थियो भने माला सिन्हाजीहरूले खेल्नु भएको पनि थियो होइन। त्यस्तै अब हाम्रो नेपालीहरू पनि उता गएर खेल्ने पनि चलिरहेको छ। त्यस्तो नयाँ कुरा त केही पनि होइन, तैपनि एउटा प्रमोसनको लागि चाहिँ तपाईँहरूले उचालिदिनु भएको छ, राम्रै भएको छ।
ओके, यति भन्दै गर्दा बढी नै पारिश्रमिक दिइयो अरे भन्ने कुरा हो नि त, यो प्रड्युसरलाई सोध्नुपर्ने कुरा थियो होला होइन, तर तपाईँ पनि एउटा टिमको हिस्सा त बन्नुभयो नि त।
हजुर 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 हजुर।
महँगै दियो अरे, 2 करोड 2.5 करोडभन्दा बढी दियो अरे भन्छन्, सत्यता के थियो खास? तपाईँले खोज्नुहुन्छ, तपाईँ अलिक नजिक भएको मान्छे।
होइन, म त कलाकार परेँ, मलाई थाहा छैन, तपाईँ प्रड्युसरलाई सोध्नुपर्छ।
थाहा छैन।
हजुर हजुर हजुर
ओके, थाहा छैन त्यसो भए। ओके, अब लन्डनको सुटिङको विषयमा केही कुराकानी गरौँ। अब यो फिल्म लन्डनमा छायाङ्कन भएको भन्दै गर्दा तपाईँ त्यो समयसम्म पुरा समयसम्म हुनुहुन्थ्यो, अझ बढी पनि भने मैले सन्नीसँग तपाईँको ठुम्का लगाइरहनु भएको छ तपाईँ त्यहाँभित्र, कस्तो हुँदो भयो त्यो सुटिङको बेलाको एक्सपिरियन्स, एउटा चलचित्र होल चलचित्रको र सन्नीको विषयको?
हजुर हजुर। राइट, अब लन्डनमा सुटिङ गर्न गाह्रै छ होइन, स्पेसली चाहिँ जहाँ सुट गर्नलाई पनि पर्मिसनहरू लिनुपर्छ, हामीले विदाउट पर्मिसन हामीले सुट गर्न पाउँदैनौँ। त्यो हिसाबमा चाहिँ अब च्यालेन्जिङै थियो होइन, च्यालेन्जिङै थियो। तैपनि हाम्रो टिमले चाहिँ सकायो काम, राम्रैसँग सकाएको छ। तपाईँले फिल्म हेर्नुभयो होला होइन, सकाएको छ। अनि त्यस्तै सनीसँग पनि हामीले चाहिँ प्रिजम भन्ने क्लबमा चाहिँ गरेका थियौँ होइन। 2 दिनको सुट थियो, 3 दिनको थियो, तर 2 दिनमा हामीले सकेका थियौँ। So it was nice experience. हजुर,
ओके, अब दर्शकको चाहना खास तपाईँ सन्नीसँग नाच्दै गर्दा कति समयसम्मको सुटिङ थियो? 1 दिन, 2 दिन, 3 दिन, के थियो त्यो डेट टाइम?
होइन, हाम्रो सेड्युल चाहिँ 3 दिनको थियो, मैले अघि भनिहालेँ, सेड्युल 3 दिनको, तर 2 दिनमा हामीले सकाएको थियौँ। हजुर
ओके, एक्सपिरियन्स के रह्यो त सन्नीसँगको ठ्याक्कै भन्दाखेरि? उहाँ कतिको सहज मान्छे रहेछ हुन्छ नि, बाहिर जसरी दृश्यमा हेर्नु र भित्रबाट भोग्नु फरक हुन्छ।
हजुर, होइन, she is very nice person होइन। अनि not only her, whole entire team was very nice होइन। काम गर्नलाई सजिलै छ, सजिलै भयो होइन। र स्पेसली म त नयाँ हुँ एज you know, र मलाई चाहिँ सजेसनहरू दिने, यसो गर यसो गर भन्ने राम्रो क्रिएटिभ सजेसन्सहरू होइन। सो या नाइस।
ओके, अब सनीले गरेको कुनै एउटा दुईवटा पक्षहरू, रमाइलो पक्षहरू गरिदिनुहोस् न, कुनै कुनै तपाईँको दिमागमा बसेका हुन्छन् नि केही सुटिङको क्रममा भएका कुराहरू?
त्यस्तो केही पनि छैन। हजुर, होइन, त्यस्तो केही पनि छैन। अब हामी एज अ को वर्कर हामी सँगै काम गऱ्यौँ होइन, त्यस्तो पर्टिकुलरली यस्तो भन्ने केही पनि छैन।
छैन।
हजुर हजुर
अब उहाँ त नेपालमा योभन्दा अगाडि आउनुभयो, अहिले पनि आउनुभयो, विश्वकै सुन्दर देश लाग्छ नेपाल भन्नुहुन्छ उहाँले होइन, यहाँको मोमो मनपर्छ भन्नुहुन्छ खास।
हजुर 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 हजुर।
अरू के हुन्छ उहाँले नेपालको विषयमा भनेका कुराहरू?
त्यो त I think तपाईँहरूलाई नै भनिसक्नु भएको छ होइन, मलाई भन्दा पनि बढ्ता तपाईँहरूले पनि कुरा गर्नुभएको छ होइन। Hopefully you guys already know it होइन।
okay, तै पनि तपाईँसँग पर्सनली केही छ कि गफ भनेर मात्रै हो।
त्यस्तो केही पनि छैन।
अब तपाईँको सुटिङ यो अब पासपोर्टको त लगभग तपाईँको काम त सकियो नि त, कलाकारको काम त सकियो, प्रमोसनमा एक दुई दिन हिँड्नुहुन्छ होला अझै पनि होइन, त्यस पछाडि के छ तपाईँको अबको सेड्युल अथवा अब पासपोर्ट पछाडि आउने मुभी कुन छ तपाईँको?
हजुर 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 हजुर।
पासवर्डमा डेफिनेटली हिजो अस्तिदेखि नै हामी हिँडिरहेको छौँ होइन, र आज पनि दुई चारवटा हलमा गएका छौँ। सुत्नु पनि भएको छैन, आँखा देखिरहनु भएको छ तपाईँले होइन। अब यसपछि चाहिँ दुईवटा मुभी चाहिँ लाइन अप छ। एउटा चाहिँ हाम्रो सूर्यजीकै छ ID number 8848 भन्ने होइन, त्यस्तै एउटा विटनेस भन्ने चाहिँ साउथ इन्डियन मुभी सायद गर्छु होला सायद। हजुर
ओके, अब यस पछाडि तपाईँलाई हुन्छ नि अफर आउने कुराहरू के, एउटा बलिउडको स्टारसँग देखिनु प्लस तपाईँको काम पनि देखिसक्नु भएको छ होइन, त्यो गर्दाखेरि कतिको प्लस भयो त तपाईँको पर्सनल लाइफमा चाहिँ?
हजुर हजुर। सो फार अहिलेसम्म कुनै पनि अफर आएको छैन। जुन थियो अहिले नयाँ अफर होइन, त्यो पहिलाकै अफर हो, पुरानै हो होइन, पुरानो नै हो। अहिले नयाँ चाहिँ सायद अब फिल्म हेरेपछि कसैले अफर गर्लान् कि भन्ने आशा राखेको छु।
अच्छा, त बल्ल त 2 दिन भयो रिलिज भएको, आउन बाँकी नै छ होइन, प्रड्युसर डाइरेक्टरले हेर्न बाँकी नै छ नि त, उसको काम कस्तो रहेछ भनेर जान बाँकी छ, पक्कै पनि आउँछ होला त्यो गरौँ।
हजुर, एक्ज्याक्टली। हजुर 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 हजुर। Hopefully, yeah, finger cross. Hopefully, yeah.
Okay, अब तपाईँलाई चाहिँ चलचित्र केही चलचित्रमा काम गर्नुभएको र केहीमा आउने क्रममा पनि छ, दर्शकले तपाईँलाई अझ राम्रोसँग चिन्न बाँकी पनि छ होइन, कतिपयले एक दुईवटा चलचित्र नहेरेर हुनसक्छ होइन, ती कलाकार ती दर्शकको लागि जो अहिले इन्टरभ्यू हेरिरहनु भएको छ उहाँहरूलाई आफ्नो चलचित्र हेर्नको लागि कसरी बोलाउनुहुन्छ?
हजुर हजुर हजुर। एब्सोल्युटली हजुर। म चाहिँ के भन्छु भन्दाखेरि स्पेसली यो पासवर्ड हामीले अलिकति डिफ्रेन्ट बनाएको छौँ फिल्म होइन। यसमा चाहिँ हामीले अलिकति सकेसम्म स्ट्यान्डर्डलाई चाहिँ एकदम मेन्टेन गरेर अलिक चाहिँ हाई क्लासको मुभी बनाउनु खोजेका छौँ। त्यही भएकोले उहाँहरूले यसो हलसम्म गएर हेरिदिनु भयो भने चाहिँ हामीलाई पनि अलिकति प्रोत्साहन हुन्थ्यो होइन। भोलि आउने दिनहरूमा पनि अझै राम्रो काम गरौँ अथवा अझै राम्रो फिल्म बनाउँ भन्ने हामीलाई हुन्थ्यो। त्यही भएर मैले चाहिँ दर्शकवृन्दहरूलाई यो टेलिभिजन हेरिराख्नु भएकोहरूलाई चाहिँ एकछिन प्लिज गरेर चाहिँ हेरिदिनु होला र त्यो चाहिँ क्रिटिकल कमेन्टहरू के छ होइन, अनेस्ट कमेन्टहरू दिनु होला, त्यही भन्न चाहन्छु।
खास यो चलचित्रको पोस्टरहरू हेर्दै गर्दा कि सुरुमा पब्लिसिटीको क्रममा अलिक हलिउड खालको बलिउड टाइपको पहिल्यैदेखि थियो पासवर्ड होइन, त्यो मेकिङ पनि त्यो हिसाब गर्दै गर्दा अलिअलि त्यसलाई छापा खोजा हो, अलि अब नेपाली दर्शकलाई पनि अलिक स्तरीय चलचित्र दिउँ, सधैँ गाउँघर देखिरहेको चलचित्र केही फरक गरौँ भन्ने हो कि टिमले कस्तो थियो छलफल भइरहेको?
हजुर हजुर। त्यो नै हो खास भन्दाखेरि अब नेपालीहरू पनि विदेशमा धेरै छरेर रहेका छन् होइन, र त्यस्तै नेपालीहरूको जुन एउटा मेकिङ छ होइन, त्यो पनि इन्टरनेसनल क्लासकै छ नि त होइन, तर हामी त्यसलाई सोकेस गर्न सकिरहेको छैनौँ। अनि हो यसबाट चाहिँ हामीले गर्नु खोजेको चाहिँ त्यही नै हो होइन, अलिकति चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुर्याउँ होइन, र अरूहरूले पनि नेपाली फिल्म पनि यस्तो राम्रो बन्दो रहेछ भन्ने देखोस् होइन। र स्पेसली अब हाम्रो नेपाली दाजुभाइहरू देश विदेशमा यत्रो छरिएर रहनु भएको छ, उहाँहरूलाई पनि होस् भन्ने हिसाबले नै अलिकति हामीले मिहिनेत गरेका छौँ यसमा।
ओके, अर्को कुरा अब नेपाली चलचित्रको लागि पनि फाइदाको कुरा, नेपाल बाहेकका बाहिरको 12वटा कन्ट्रीमा पनि एकैचोटि रिलिज हुँदैछ, त्यो पनि एउटा सबैभन्दा राम्रो पोइन्ट हो।
हजुर हजुर हजुर
यो चाहिँ जसरी अब थोरै तपाईँलाई पनि जानकारी होला, बाहिरको देशमा हलमा लगाउनको लागिको प्रोसेस, फिल्म पहिला हेरिन्छ होला, को छ भन्ने हुन्छ कि कस्तो हुँदो रहेछ यो चाहिँ?
हजुर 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 हजुर।
एउटा सन्नी भएको कारणले अहिले 12वटा देशमा लागेको हो भनौँ कि त्यसरी बुझौँ कि हामी कसरी बुझौँ?
होइन, त्यस्तै होइन, त्यस्तै होइन। यो हाम्रो डेफिनेटली अब पहिलो प्रयास हो होइन, सनी भएकोले यस्तो कुरा होइन, तर ओभियसली डिस्ट्रिब्युटर हामीले पायौँ होइन, जसले चाहिँ who was ready to, उहाँले क्लिपहरू हेर्नुभयो, फिल्महरू हेर्नुभयो र they thought that it's a good standard, अनि त्यही भएर उहाँले चाहिँ लिनुभएको छ। हजुर
ओके, अब हेलो जिन्दगी पनि हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ मैले यसपछिको चलचित्र होइन, के छ त्यसमा?
हजुर हजुर हो।
अब तपाईँ पनि अहिले पासपोर्ट हेरेका दर्शकको लागि फरक पक्कै पनि केही छ होला, बाहिर नै सुटिङ भयो होला यो पनि होइन, हेलो जिन्दगी
हजुर, हेलो जिन्दगी पनि पुरै लन्डनमै सुटिङ भयो, 100% लन्डनमै भएको सबै।
लन्डनमै भयो भनेपछि अब लन्डन पक्कै पनि स्टोरी त त्यहाँ छ नै पक्का लाग्छ होइन, कस्तो छ तपाईँको त्यसमा चाहिँ भूमिका?
हजुर त्यसमा मेरो भूमिका अलिकति फरक छ होइन। सोफार अहिलेसम्म जुन दुईवटा चलचित्र गरेँ त्यसमा अलिकति एङ्ग्री यङ म्यान जस्तो देखिन्छ, एङ्ग्री म्यान जस्तो देखिन्छ होइन। यसमा चाहिँ अलिकति बिजनेस टाइपको होइन, बिजनेस म्यानमा देख्न सक्नुहुन्छ त्यसमा होइन। यसमा चाहिँ स्टोरी एकदमै राम्रो छ, हाम्रो सूर्यजीले पनि लेख्नु भएको स्टोरी हो। जो एउटा यो फेरि तपाईँको वास्तविक घटनामा आधारित हो यो होइन, यो घटेको घटना नै हो होइन, त्यसले गर्दाखेरि we are very excited about it as well.
ए ओके Okay, Shweta Khadka लगायतको नायिकाहरू हुनुहुन्छ, जहाँसम्म लाग्छ उहाँहरूसँगैको वरिपरिको कथा तपाईँसँग घुलमिल भइरहनुहुन्छ होला।
हजुर।
एभरेस्ट सूर्य बोलाले बनाएको चलचित्रको कुराकानी गर्दै गर्दा र अहिलेको पासवर्डको कुराकानी गर्दै गर्दा सहज हुन्छ नि टिमसँग, उहाँको टिममा अलिक सहज कि यता केही छ त्यस्तो दुईजनाको विषयको बिचमा?
होइन, सहज, सबै सहजै हो। अब सम्राटजी पनि अब मैले उहाँलाई ह्याप्पी डेजदेखि नै चिनेको हो होइन, काम गर्न एकदम सजिलो, भाइ हो मेरो होइन, भाइ भनेर भन्छु। त्यस्तै एभरेस्टजी त अब उहाँ त अब भेटरान हुनु भइहाल्नु भयो होइन, उहाँसँग पनि काम गर्नु धेरै सजिलो छ। हजुर।
ओके, अब कुरा रह्यो जस्तो अब बाहिर जाँदै गर्दा युएस लगायतका देश अथवा तपाईँ लन्डन बसेरै पनि केही समय चाहिँ हराउने नेपालबाट रमाउने भनौँ न लन्डन अथवा बाहिरी देशमा, अनि पछि फेरि अलिअलि नेपालको माया लाग्दो रहेछ क्या, गीत सङ्गीत लेख्ने मान्छेहरू सुरुवात गर्नुहुन्छ, फिल्म बनाउने मान्छेहरू बनाउन थाल्नुहुन्छ, अनि फेरि चलचित्रमा काम गर्ने अभिनय गर्नेहरू अभिनय गर्न आउनुहुन्छ कि।
हजुर हजुर। हजुर हजुर हो।
तपाईँ पनि त्यही भए हो, अलिक केही समय पछाडि चाहिँ बल्ल माया लाग्ने हो, घर छोडेर गइसकेपछि भनौँ न, नेपाल छोडेपछि।
यस्तो मैले हिजो एउटा उदाहरण दिएको थिएँ एउटा भाइलाई। कस्तो हुँदो रहेछ भने त्यो हामी यहाँ बसुन्जेल चाहिँ यो समुद्रमा बसेको माछा जस्तो हो कि होइन, जताततै पानी नै पानी होइन। अब त्यसपछि उसले यसो हेर्छ, चरा कस्तो उडेछ, चरा त्यस्तो उड्न पाए कति रमाइलो हुन्थ्यो होइन, त्यस्तो यस्तो चराहरूले आएर पानी खान आउँछ होइन, ऊ हेर कस्तो स्वच्छन्दले जमिनमा हिँडिरहेको छ भनेर त्यो माछाले सोध्छ कि। अनि जुन दिन त्यो माछाले ल त ल त पनि जान त भनेर त्यो पानीबाट निकालेर बाहिर राखिन्छ नि, त्यति बेला बल्ल उसलाई थाहा हुन्छ कि उसको पानीको महत्त्व के रहेछ भनेर। त्यस्तै अब हामी पनि अब नेपालबाट छोडेर विदेश गइसकेपछि बल्ल देशको अझ धेरै माया लाग्दो रहेछ। हजुर त्यो ए म त 21 वर्ष भइसक्यो।
कति कति वर्ष भयो खास तपाईँ बस्नु? 21 वर्ष।
हजुर
21 वर्ष रहँदै गर्दा अब नेपाली चलचित्र क्षेत्रमा अब चाहिँ निरन्तर लाग्छु भनेको हो तपाईँ?
हजुर, त्यही छ विचार, त्यही छ होइन। अब दर्शकहरूले साथ दिनुभयो भने डेफिनेटली नै हुन्छ, हेरौँ के हुन्छ, तर विचार चाहिँ त्यही नै हो।
तपाईँ जस्तो धेरै अरू युवाहरू त्यसै गरी बाहिर देशमा हुनुहुन्छ, जो वैदेशिक रोजगारका लागि जानुभएकाहरू त नेपाली चलचित्रमा केही गर्छु भन्नुहुन्न होला, तर पनि अलिक हुन्छ नि युएस, लन्डन लगायतका देशमा बस्दै गर्दा, युरोपका कन्ट्रीमा बस्दै गर्दा नेपालको कला क्षेत्रमा पनि केही गरौँ भन्ने जोस जागर भएकाहरूलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ, तपाईँ कसरी लाग्नुभयो एउटा कुरा होइन, किनकि यसरी पनि गर्न सकिन्छ है, हामी बाहिर छौँ, नेपालको कला क्षेत्रलाई पनि विकास गरौँ भन्ने तपाईँको विचारमा के छ?
हजुर। होइन, गर्न सकिन्छ, डेफिनेटली गर्न सकिन्छ। र अहिले त स्पेसली लन्डनमा त हबै भइसकेको छ होइन, एभ्री टाइम कुनै न कुनै मुभीको सुटिङ भइरहेको छ र हामीले त्यतैबाट पनि अब त्यहाँको यङ जेनेरेसनलाई चाहिँ अझै उत्साहित गर्ने प्रयास गर्दैछौँ होइन। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जहाँसुकै भए पनि जेसुकै भए पनि आफ्नो देशको लागि आफ्नो माटोको लागि चाहिँ केही न केही गर्न सकिन्छ। हजुर, त्यसमा चाहिँ सानो काम ठुलो काम भन्नु भएन होइन, you can do it.
Okay, अबको जस्तो तपाईँ फिल्म क्षेत्रमा त अहिले पनि लागिरहनु भएको छ, कुनै बनाउने सोच छ, लगानी गर्ने भनौँ न, अब बाहिर बसेर पक्कै पनि पैसा कमाउनु भएको छ 20-21 वर्ष बस्दै गर्दा होइन, राम्रो फिल्म बनायो भने भन्ने छ कि केही?
यस्तो हो, पैसा कमाएको भए यहाँ किन काम गर्न आउँथ्यो र, यहीँ पैसा कमाउन आइरहेको छु नि त होइन।
ओके,
डेफिनेटली हेरौँ न फ्युचरमा के हुन्छ हेरौँ होइन। सो फार अब यो अहिले काम गर्दै जाउँ,
माइन्डमा आएको छ कि छैन त्यो कुरा अहिलेसम्म?
Let's see,
जहाँसम्म लाग्छ सुनौ।
हुन्छ होला सायद फ्युचरमा definitely will do it.
Okay, अब सुरुको फिल्म चाहिँ बम्पर गर्छु भन्ने हुन्छ कि चाहना जसको पनि होइन, जसको पनि हुन्छ त्यो, दोस्रो तेस्रो पनि हुन्छ नहुने होइन। तपाईँले यदि बनाउनु भयो भने कस्तो खालको टिम लिनुहुन्छ एउटा? अहिले जस्तै बलिउड कलाकार हलिउड कलाकार ल्याउनुहुन्छ कि केही छ योजना?
डेफिनेटली why not होइन। अब बलिउडमा त किन हलिउड पनि ल्याउँछौँ होला होइन, let's see होइन। अब मैले बनाएँ भने डेफिनेटली एक्सन नै बनाउँछु होला होइन, मलाई त्यो एक्सनै मनपर्छ। होपफुली हेरौँ न के के हुन्छ। अहिलेलाई त अब यो पासपोर्टमै ध्यान दिउँ होइन।
ओके ओके, अब पासवर्डको मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनेको थिएँ यही टिमको, पासवर्डको जुन कोड हुन्छ नि त्यो मुख्य कुरा हुन्छ कि यो विषय, यो चलचित्रभित्रको कोड चाहिँ कसलाई मान्ने?
हजुर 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 हजुर।
सन्नीलाई मान्ने हो? किनकि अहिले जताततै सन्नी अथवा सन्नीलाई राखेपछि पब्लिसिटी हुन्छ भन्छन्, तपाईँलाई मान्ने कि त्यहाँभित्रको क्यारेक्टरको हिसाबमा अनुपजीलाई मान्ने कि कोड चाहिँ को हो पासवर्डको?
यस्तो हो, कस्तो भने मैले नै यस्तो गर, यो गर्ने त्यो गर्ने भन्नुभन्दा पनि होइन, अब तपाईँहरू हजुरहरूले गएर फिल्म हेर्नुहोस्, हेरेपछि त अब तपाईँहरूलाई थाहा भइहाल्छ नि त होइन। जब तपाईँको एउटा टेक होला, अब अर्को भ्युवरको अर्को टेक होला, त्यस्तै अर्को भ्युवरको अर्को टेक होला। सो that's कस्तो भने यो ऊ भएको हुन्छ नि तपाईँको, you have a choice, you can do, you can feel what you feel like.
Okay, अब जहाँसम्म लाग्छ बाहिरबाट हेर्दाखेरि फिल्म नहेरुन्जेलसम्म चाहिँ सन्नीलाई लिन सकिन्छ, किनकि टिमले पनि ढाँटिरहेको थियो नि त, के अरे अहिले पनि धेरै दर्शक जानुभएको छ, धेरै पनि नखोलौँ, सन्नी सिन सन्नी सिन अथवा फिल्ममा छ भन्दै गर्दा फेरि त्यसभित्र जाँदाखेरि थोरै छ कि क्यारेक्टर भन्ने हुनसक्छ होइन, त्यहाँभित्र तपाईँ हुनसक्छ कोड, त्यो भनेको आफ्नो भ्युजबाट हेर्नु पाइने भयो।
हजुर। हजुर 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 एक्ज्याक्टली हजुर।
एनिवे, अब अन्तिम अन्तिमतिर कुराकानी गरौँ, किनकि चलचित्र अहिले पनि लागिरहेछ, धेरै ठाउँमा हाउसफुल साथ त्यहाँबाट भएको रिपोर्ट आइरहेको छ होइन, अब फेरि बाहिर पनि लाग्दैछ, त्यो पनि एउटा राम्रो कुरा हो।
हजुर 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 हजुर। त्यो म पनि अहिले जाँदैछु फेरि। हजुर हजुर।
नहेरेका दर्शकका लागि बोलाउनुहोस् त, अब चाहिँ हेरेका त हेरिसक्नु भएको छ, नहेरेका लागि यो चिज छ छुटाउनै नहुने भन्ने।
यस्तो छ, पासवर्ड भन्ने फिल्म जुन बनेको छ त्यो नर्मल नेपाली चलचित्रभन्दा अलिक पृथकै बनेको छ होइन। र यसमा चाहिँ सस्पेन्स अनि तपाईँको एक्सन होइन, र चाहिँ ड्रामाहरू चाहिँ एकदम राम्रो छ। त्यही भएर एकचोटि गएर हेरिदिनु होला प्लिज।
ओके, अब अन्तिम क्वेसन है मेरो, आज प्रड्युसरलाई नराख्दाखेरि एक दुईवटा क्वेसन तपाईँलाई जान सक्छ, उताको क्वेसन पनि निकै अहिलेसम्मकै नेपाली चलचित्रमा ठुलो बजेटमा बनेको भन्ने चर्चा पनि छ, यो चाहिँ कुराकानी भयो कि नै?
हजुर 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 हजुर।
किनकि नेपालमा 10-15 करोड 10 करोड 12 करोड भनौँ नर्मल्ली बढीमा भनिन्छ त्यस्तो खालको, योभन्दा बढी लागेको हो कि होइन, त्यो बुझाइ छ, के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, डेफिनेटली पैसा त खर्च भएको छ होइन, तपाईँको फिल्मको मेकिङबाट पनि थाहा हुन्छ। तपाईँ फिल्म हेर्दाखेरि तपाईँलाई you know कि त्यो प्रडक्सनमा कसरी खर्च भएको छ भनेर देख्नुहुन्छ तपाईँले होइन। र चाहिँ एक्ज्याक्टली यति उति म भन्न सक्दिनँ, किनभने तपाईँ you need to speak to producer for that.
Okay, हुन्छ, समय दिनुभयो विक्रमजी, thank you so much. र भोलिको अर्को चलचित्रमा फेरि पनि कुराकानी गरौँला यसै गरी होइन, अर्को चलचित्रको पोस्टर, टिजर, ट्रेलर रिलिज हुँदै गर्दा तपाईँको केही देखिन्छ त्यसपछि काम, फेरि पनि कुराकानी गरौँला।
हजुर,
Thank you so much तपाईँलाई।
thank you, thank you very much. त्यही तपाईँले टाइम लिएर आइदिनु भयो, यति कुराकानी गरिदिनु भयो, thank you very much. र तपाईँको सोको तर्फबाट म दर्शकहरूलाई फेरि उ गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि गएर पासपोर्ट हेरिदिनु होला र चाहिँ आफ्नो चाहिँ अनेस्ट कमेन्टहरू दिइदिनु होला। Thank you.